कि अलिकति मैले त्यही भएर सोध्न आएको क्या, म यो कुरा नबुझेर हो क्या।
ए ठिक छ सर, ठिक छ, ठिक छ।
होइन, अब यो सन्डे मन्डेतिर चाहिँ अलिक करेक्सनै आएर एक दुई दिन तल गए पनि जाने चाहिँ अलिकति माथि नै जान्छ जस्तो लागिरहेछ। अघिल्लो हाईलाई ब्रेक गरेर हेरौँ। तर अब सबै कुरा त राम्रै त छ। अब यो पोलिटिकल अनस्टेबिलिटीको कारणले गर्दाखेरि मात्र मार्केट अलिकति त्यस्तो भएको, नत्र भने अरू त सबै पहिलाको बुलभन्दा यो भर्खरको बुलभन्दा त न्युजहरू त सबै राम्रै छ।
होइन, मार्केटमा अहिले डिमान्ड साइड चाहिँ अलिकति विक छ क्या, सप्लाई साइड अलिक हेभी छ।
त्यही हो।
अनि यो अहिले जुन नयाँ आइपिओ आउनु खोजिरहेको छ नि, त्यो 40 हो कि 42 हजारमा, त्यसको बारेमा के अब अप्लाई गर्ने हो कि नगर्ने हो कि?
हजुर सुन्नु, अब त्यो कम्पनी कस्तो हो भने हिजो अस्ति भर्खर कुलमान घिसिङले चाहिँ त्यो कम्पनीले बिजुली कति करोड, त्यसको बारेमा एनालाइसिस गर्नु पऱ्यो क्या साथीहरूले, खोज्नु पऱ्यो क्या, खोज्नु पऱ्यो, हेर्नु पऱ्यो कस्तो कम्पनी।
आइपिओ त नेपालमा के एनालाइसिसै गरेन, भरिदियो भरिदियो।
सर यो बन्दीपुर कस्तो छ सर?
आइपिओ त छोड्ने नै होइन।
आइपिओ छोड्ने नै होइन भन्नुहुन्छ। त्यो घोराई सिमेन्टको हालत के छ तपाईँले हेर्नु कि हेर्नु होइन? घोराई सिमेन्ट 443मा त्यो प्रिमियमको आइपिओ पर्दाखेरि अब म चाहिँ के भन्छु भने साथीहरू हो यही छ मानसिकता भनेको आइपिओ छोड्ने नै होइन भन्ने छ नि।
आइपिओमा परेको मान्छेलाई त त्यस्तो गाह्रो भएको छैन होला।
तर अब बिस्तारै बिस्तारै आइपिओ भर्दा पनि घाटा लाग्ने दिन आउन सक्छ। म चाहिँ त्यो देख्छु है। आइपिओ भर्दा पनि सोचेर सम्झेर एकदम कस्तो कम्पनी हो, राम्रो नराम्रो होइन, त्यस्ता दिनहरू पनि आउँछन् जस्तो लाग्छ है मलाई चाहिँ।
अहिलेसम्म चाहिँ भरिदिनै पर्ने।
सर यो बन्दीपुर कस्तो छ यो स्टक?
बन्दीपुर सर अब हाम्रो स्टक होइन, कसले चलाएको छ थाहा छैन होइन, राम्रै होला सर।
हजुर।
अब
बुक बिल्डिङ मेथड त त्यो बाहिरको होइन र यो बाहिर विदेशी होइन यो?
साथीहरू सेयरिङ गर्नु पऱ्यो, झ्यापझ्यापमा सेयरिङ गरौँ त, सेयरिङ गरौँ त। हजुर हजुर,
यो बुक बिल्डिङ मेथड भनेको त्यो विदेशीको जस्तो होइन र यो?
होइन विदेशीको बुक बिल्डिङ मेथड भनेको
त्यो मेथड मात्रै के, त्यो आइपिओ भने होइन के, कि त्यो मेथडलाई भने यो त बाहिर युकेहरू के केमा त्यसरी नै।
यस्तो विदेशकै ट्रेन्ड ताने हो, त्यही त हो नि।
यो अब बुक भ्यालु हेर्दाखेरि त 200देखि 400-500सम्ममा खोल्ने हो।
Market will be planet for long time becomes of IPO को फ्रड हो।
Radha Vallabh Shri Hari.
एकदम नगरा सरले एकदम सही भन्नुभयो। डिमान्ड साइड विक छ अनि सप्लाई साइड धेरै भइसकेपछि त अनि मार्केट घट्ने भइहाल्यो नि। जेन्सा म्याम हजुर त तल बसेर हेर्नु भएको छ त, म गएँ भनेर के हो यस्तो? साथीहरू सेयरिङ गरौँ त, एकचोटि सेयरिङ गरौँ त, सेयरिङ पुगेन, सेयरिङ गरौँ, सेयरिङ गर्नुपर्छ साथीहरू, एकदम सेयरिङ गर्नु पर्यो। सेयरिङ प्रिमियमको आइपिओ बहिष्कार गर्नुपर्छ एकदम सर। होइन प्रिमियम त
Radha Vallabh Shri Hari.
200-250सम्म आउँथ्यो, अहिले त कहाँ यो त 800 भनेको त म्यासी पनि धेरै धेरै माथि हो नि। साथीहरू खोइ त सेयरिङ पुगेन है, सेयरिङ पुगेन है, सेयरिङ गर्नु पर्यो है। प्रिमियम नमस्ते भन्नुभएको छ, नमस्ते सर, नमस्ते नमस्ते, जय सियाराम भन्नुभएको छ, जय सियाराम, जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम। साथीहरू किन सेयरिङ गर्न पुरै हिचकिचाइराख्नु भएको छ? 72 मात्र छ, 228 जना हुनुहुन्छ। त म काउन्ट डाउन गर्छु है त साथीहरू।
मैले त सेयर गरिसकेको छु है।
सेयरिङ गर्नु त्यही त, ठुलो ठुलो ग्रुपहरूमा सेयरिङ गर्नु त साथीहरू। ल म काउन्ट डाउन सुरु गर्छु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15
सेयर मार्केट भन्दा त बरु टिकटक लाइभबाट पैसा कमाइन्छ होला हौ अहिले।
17 18 19 20 21, 22, 23। हाम्रो कुल बोय पनि आउनु भएको है क्या हो यहाँ? कुल बोय आयो जस्तो लाग्यो कि फेक आइडी हो?
अब सन्डे दिपेन्द्र दाइले हरियो टी सर्ट लगाएर लाइभ आउनुभयो भने चाहिँ किन्नुपर्छ जस्तो छ।
हाम्रो कुल बोय, रियल कुल बोय आउनु भएको हो। Gang fan side fan page, ए फ्यान पेज मात्र रहेछ, सरी। म त कुल बोय नै आउनु भएको जस्तो छ भनेर नि इन्भाइट गरेको। रिप्लाई दिनुहुन्न मेरो अरे, के रिप्लाई दिएन सर? कसले रिप्लाई दिनु भएन भन्नु त? साथीहरू सेयरिङ पुगेन है, सेयरिङ पुगेन है। सेयर बजारले पैसा भरि खायो, अब टिकटकमा सेयर गरेर के फाइदा भन्न लागे जस्तो छ अरे। सर तपाईँहरू अनि अब तपाईँहरू आफै सेलिङ राख्नुहुन्छ, आफ्नो आफ्नो स्टकलाई बढ्न दिनुहुन्न, आफ्नो स्टकमाथि तपाईँहरूलाई विश्वास हुँदैन। अनि त्यो भइसकेपछि त अनि अब त्यही त हो नि, सधैँभरि
सप्तकोशी कोमामा गएको हो र भनेर लेख्नु भएको रहेछ फुल बोयले। अब टुप्पोमा किन्नु भएको भने त कोमाकै गएको हो, अब अहिले किन्नु भएको हो भने त अब राम्रै छ नि जस्तो छ।
के भयो? ल हाम्रो आदित्य दाई आउनुभएछ, ल आदित्य दाई welcome है, आदित्य दाई welcome है, welcome है आदित्य दाई welcome welcome.
Finance त आज को मार्केट हेरेर राम्रै छ जस्तो लाग्छ, अलिक माथि जान्छ कि। अब त्यही हो त, दाइलाई सोध्नु पर्यो, मलाई सोधेर भएन नि त, यहाँ सोधेर दाइ बोल्नै हुन्न।
जोशीको बारेमा केही भन्नु पर्यो भनेर के भन्ने सर? जोशी तपाईँहरू सेलिङ राख्नुहुन्छ बढ्दैन, अब के भन्नु?
खोइ हाम्रो अग्रज दाजु बोल्नुहुन्न त, किन उहाँ व्यस्त हो?
दाई आउनुहुन्छ, सेयरिङ पुगेपछि आउनुहुन्छ दाई, अब सेयरिङ गर्नुहुन्न तपाईँहरू, अब दाजु मात्र हुन्छ सर। सेयरिङ गरे
के हो आज त माथि कहाँ जानुभयो सबैजना? घुम्न जानुभयो कि आज त? कोही पनि हुनुहुन्न त।
दिपेन्द्र दाइसँग क्लब हाउसमा सुन्दाखेरि पनि मजा आएको थियो।
खोइ दाई।
दाइसँग लामो दाइको कुरा मैले लामो सुनेको छ। जस
साथीहरू मजा मात्रै लिनुहुन्छ, आफ्नो मजा मात्रै लिनुहुन्छ।
दाइले धेरै कुरा सिकाउनु भएको छ मार्केटमा एकदमै, अब बुझ्नेलाई, अब नबुझ्नेलाई त अब जति सिकाए पनि हुँदैन,
अनि सर हजुरले अपरेटरबाट सिक्न पाउनु भएको छ त हजुरको भाग्यको कुरो हो। जो भाइ त्यो अपरेटरले बाहिर आएर कहाँ भन्छ पब्लिक प्लेटफर्ममा।
तर हल्का हल्का चाहिँ लसै छु म।
अनि लस त हजुर एभरेजिङ गर्नु पर्यो होइन, हेरेर किन्नु पर्यो, ट्याक्कसँगले फलो गर्नु पर्यो नि त। गोल्डन रुल तपाईँहरू फलो गर्नुहुन्न। अनि
मार्केटमा लस हुनु भनेको त आफ्नो कर्मको फल हो जस्तो लाग्छ है मलाई। आफ्नो हार्डवर्क, आफ्नो कर्म।
दाइ कर्म भन्दा पनि कुकर्मको फल हो जस्तो लाग्छ मलाई त।
के अरे
कर्म भन्दा पनि कुकर्मको फल हो जस्तो लाग्छ क्या।
त्यस्तो कहाँ सबैलाई हुँदैन नि त भाइ। 71 लाख लगानी गर्दा सबैलाई कहाँ हुन्छ त्यस्तो कर्म
दाइ कहिले न कहिले कुकर्म त गरे हुन्छ नि त मान्छेले। यस्तो हो, मैले पनि त भोग्छु नि त, मतलब मैले चाहिँ सधैँभरि मैले चाहिँ प्रफिट पाउने होइन नि त, मैले पनि त मेरो कुकर्मको फल पाउँछु नि त।
भाइ। त्यो यसमा त अब एउटाले बाई गर्दा अर्कोले सेल गर्ने हो होइन, त्यस्तो साह्रो पाप त नलाग्ला हौ यो ठाउँमा त। अरू ठाउँमा चाहिँ होला होइन, अरूलाई उयो गर्ने यताउति गर्ने होला, तर यो सेयर मार्केटमा त्यति साह्रो लागु नहोला हौ।
कुशल खेलाडी पाउन गाह्रो भयो बजारमा अरे हो।
हाम्रो दिपेन्द्र दाई हुँदा हुँदै कसलाई चाहियो फेरि कुशल खेलाडी?
अब डेभलपमेन्ट ब्याङ्क मात्रै उडाएर भएन नि त, सबै उडाउँदै लाने खालको चाहियो क्या एक एकवटा। अब कहाँ पर्खिराख्नु त दाइले, अब कहिले अब जोशीबाट निस्किने, कहिले सप्तकोशीबाट, कहिले एनएफएसबाट होइन, अब त्यस्तो पर्खिनु थाल्यो भने त अनि।
मार्केट बिदा हो। हेलो हेलो सुशील भाइ, हेलो।
आदित्य सर,
हजुर हजुर,
हजुरलाई एउटा क्वेसन सोधौँ।
सोध्नु न हजुर।
अहिले तपाईँको म्याक्सिमम् इन्भेस्ट कुनमा छ?
मेरो डेभलपमेन्ट ब्याङ्कमै हजुर,
डेबमै हुनुहुन्छ?
डेभमै हो। अनि त्यसपछि सेकेन्ड हाइड्रो पावर हो।
अच्छा, हाम्रो सुमित सर,
हजुर हजुर मेरो त साथीहरू सबैजनालाई थाहा छ यहाँ, साथीहरू सबैजनाले मेरो होल्डिङ सहित लेखिदिनु छ साथीहरू, लेखिदिनु छ साथीहरू।
तपाईँ पनि सेम हो? मलाई पनि थोर बहुत चाहिँ सुमित सरको छ है, कुनमा होल्डिङ छ भन्ने थाहा छ है।
हामी सानो मान्छेको थोरै नै हुन्छ।
तपाईँको शिव सरको चाहिँ
मेरो जोशी र हिमस्टार छ, हिमस्टारमा त म राम्रै प्रफिटमा छु।
आज पनि बढाएको छैन, 6% कति हानेको छ आज पनि, राम्रो छ नि आज त।
अनि घर हानेर लिएको छु त 595देखि 606को डब्लुसी छ त, अनि गाह्रो छ नि बढेन भने।
घर हानेको छु भने घर बेचेर?
घर बेचेर सर एकदम।
बाफ्रे कडा, कहाँबाट हो हजुर त्यस्तो घरै बेच्ने मान्छे भने?
त्यसो भए म तपाईँलाई के सल्लाह दिन्छु भने प्रफिट बुक गरिहाल्नु है, फेरि घरै जाला नि फेरि।
होइन, अस्ति 3300 किताब त फालिसकेँ।
होइन 555मा चाहिँ कसरी पाउनुभयो यो त?
हजुर
अनि सर्किट हान्नु
595, 595।
ए 95 चाहिँ।
ल है, घर अर्को घर आउने बेला भएछ, झ्यापझुपसँगले बेचेर पहिले पुरानो घर।
एक लट।
शिव सरको घर।